कुरा धेरै हजार वर्ष अगाडिको हो। भारतीय उपमहाद्वीपको विदर्भ देशमा आशुतोष नाम गरेका एकजना राजाले शासन गर्दथे। उनी प्रतापी, विद्वान र प्रजापालक राजा थिए। उनको शासनमा सम्पूर्ण जनता खुसी थिए। उनी विद्वानको कदर गर्दथे, काम गर्ने मेहनती मान्छेलाई सम्मान गर्दथे। त्यसै क्रममा एक दिन एउटा मानिस राजाको दरबारमा जागिर माग्नको लागि काम खोज्दै खोज्दै आयो। राजाले उसलाई उसको नाम सोधे र उसको क्षमताको बारेमा सोधे, किनकि उनी क्षमतावान मान्छेलाई मात्रै राजदरबारमा काम दिने गर्दथे। त्यो व्यक्तिले आफ्नो नाम बमन भएको बतायो र आफूसँग कुनै पनि जनावर र मानिसको अनुहार हेरेर गुण र दोष बताउन सक्ने क्षमता रहेको बतायो। राजालाई लाग्यो यो व्यक्तिको क्षमता मलाई काममा आउन सक्छ, त्यसैले उसलाई काममा राख्ने निर्णय गरे। त्यसबेला अश्व विभागमा प्रमुखको पद खाली थियो, त्यसैले राजाले उसलाई अश्व विभागको प्रमुख बनाइदिए। केही दिन बित्यो, त्यसपछि राजालाई बमनको बारेमा याद आयो र उनी तबेलातिर पुगे। जब उनी तबेलामा पुगे त्यसपछि उनले आफ्नो सहिसलाई उनको प्रिय घोडा, जुन चाहिँ उच्च नस्लको थियो र सबैभन्दा महँगो दाममा किनेर ल्याइएको थियो, त्यसलाई आफ्नो अगाडि ल्याएर राख्न लगाए र त्यो घोडालाई बमनलाई देखाए र उसलाई सोधे, यो घोडा कस्तो खालको, कस्तो जातको हो भनेर। बमनले घोडालाई वरिपरिबाट घुमेर हेऱ्यो र भन्यो, महाराज, यो घोडालाई मैले केही दिनदेखि निहालिरहेको छु। हजुरले यसलाई महँगो दाममा किन्नुभयो, तर यो उच्च नस्लको चाहिँ होइन। यसको क्षमता राम्रो छ, राम्रोसँग कार्यक्षमता देखाएको छ, तर यसको नस्ल चाहिँ उच्च होइन। त्यसपछि राजालाई शङ्का लाग्यो र उनले जुन व्यापारीबाट त्यो घोडालाई किनेका थिए उसलाई बोलाएर केरकार गरे। अनुसन्धानपछि थाहा भयो कि त्यो घोडाको माउ उसलाई जन्म दिने बित्तिकै मरेको थियो र त्यो घोडालाई बच्चैदेखि गाईको दुध खुवाएर हुर्काइएको थियो। त्यो सुनिसकेपछि राजा बमनसित खुसी भए र उनलाई भने, कसरी थाहा भयो तिमीलाई यो कुरा? बमनले भन्यो, महाराज, राम्रो जातिका घोडाहरू र प्रायः सबै घोडाहरू खानेकुरा खाइसकेपछि टाउको उठाएर उँभो मुन्टो लगाएर खाना चपाउने गर्छन्, तर यो घोडा निहुरेरै खानेकुरा खान्छ र निहुरेरै चपाउँछ, त्यसैले मलाई थाहा भयो कि यो उच्च नस्लको होइन। राजाले खुसी भएर बमनलाई 50वटा भेडा र 20वटा लैना गाई उपहार स्वरूप दिए। त्यसको केही दिनपछि राजाले बमनलाई बोलाएर आफ्ना रानीको बारेमा जिज्ञासा राखे। बमनलाई अप्ठ्यारो पर्यो, तैपनि महाराज, मलाई एक दिनको समय दिनुहोस्, भोलि बेलुकाको राजसभा पछाडि म हजुरलाई भेटेर महारानीको बारेमा बताउनेछु। भोलिपल्ट बमन महाराजसँग रिसानी माफ होस् भन्दै आएर बताए कि रानी उच्च घरानाकी होइनन्, यिनको खानदान वरिष्ठ होइन। यो कुरा सुनेपछि राजालाई पनि अचम्म लाग्यो, तर गोप्य रूपमा यो विषयमा उनले बुझ्ने विचार गरे र यसबारेमा छानबिन गरे। यिनको गोप्य छानबिनले महारानी साँच्चै नै राज खानदानकी राजघरानाकी हो नभएको कुरो थाहा लाग्यो र यिनी सिधै नै आफ्नी सासुआमा कहाँ पुगे। यिनको ससुराली नजिकैको छिमेकी देश थियो र यिनकी सासुआमा त्यो देशकी मुमा बडा महारानी थिइन्। त्यो देशकी मुमा बडा महारानीलाई यस्तो अप्रत्याशित प्रश्न आएपछि उनले झुट कुरो बताउन सकिनन् र सत्यता बताइन्। उनले भनिन्, हजुरको बुवा र मेरो श्रीमान मिल्ने साथी हुनुहुन्थ्यो र उहाँहरूको बिचमा मित्रतालाई सम्बन्धमा बदल्ने सल्लाह भएको थियो। हजुरको देशमा हजुर जन्मनुभयो, हाम्रो देशमा छोरी जन्मिने आशा गरेको थियौँ, छोरी त जन्मिन् तर मृत जन्मिन्, त्यसैले हामीले एकजना माझीकी छोरीलाई ल्याएर हुर्कायौँ र उनलाई राजकुमारी बनाएर तपाईँसँग बिहे गरेर पठाइदियौँ। जब आशुतोषले यो कुरो सुने र बमनको सत्यताको बारेमा जाने, यिनीलाई जिज्ञासा भयो कि बमनले यो कुरो कसरी थाहा पाए। अनि बमनलाई बोलाएर सोधे। बमनले भने, महाराज, प्रत्येकचोटि मैले महारानीलाई भेट्दाखेरि र उहाँले नोकर चाकरसँग बोली व्यवहार गर्दाखेरि तल्लो स्तरको गाली गर्नुहुन्थ्यो र मलाई पक्का विश्वास थियो कि यस्तो तल्लो स्तरको गाली गर्ने व्यक्ति राजखानदानको होइन। राजा अचम्मित पनि भए, खुसी पनि भए र यसपटक खुसी हुँदै बमनलाई 100वटा भेडा, 50वटा बाख्रा र 50वटा लैना गाई भैँसी उपहारको रूपमा दिए। राजा बमनसँग एकदम खुसी थिए, साथसाथै यिनलाई भित्रभित्र खुल्दुली भइरहेको थियो अरू केही नयाँ विषयमा बमनसँग जानकारी लिने र यिनले कसरी आफ्नो सत्यता बताउँछन्। र यसपटक राजालाई बमनलाई गलत साबित गर्ने इच्छा लागेर उनले बोलाए र उनले भने, ल भन बमन, तिमी मेरो बारेमा भन यसपटक। जब यो कुरा सुने तब बमनलाई डर लाग्यो। उनले अगाडि आएर नम्र भएर महाराजलाई भने, महाराज, हजुरले मेरो प्राणदान बक्साउनुहुन्छ भने मात्रै म हजुरको बारेमा बताउन सक्छु। महाराजले भने, हुन्छ, तिमीले बताएको कुरोको आधारमा कुनै पनि प्रकारको दण्ड सजाय हुने छैन। बढी से बढी दण्ड सजाय दिए भने तिमीले गलत कुरो बताएको कारणले तिमीले जागिर जान सक्छ, अरू केही हुँदैन। त्यति कुराको विश्वास दिलाइसकेपछि बमनले भने, महाराज, हजुर पनि राजखानदानको वंशज होइन। यो कुरो सुन्दाखेरि महाराजलाई सुरुमा त हँसी मजाक जस्तो लाग्यो र योपालि यसले गलत बतायो र यसलाई म कामबाट निकाल्छु भन्ने निश्चित गरे। तर बमनले यो कुरो गम्भीर भएर भनेको देखिसकेपछि राजालाई पनि केही शङ्का लाग्यो र उनले यो कुरो बुझ्नको लागि, यो कुरो जान्नको लागि उनी आफ्नी मुमा बडा महारानी समक्ष पुगे। महारानीले सुरुमा त उनको बारेमा केही बताउन मानिनन्। तिमी हाम्रै सन्तान हौ र यति राम्रो महाराज छौ, यति राम्रो खालको व्यवस्था मिलाएका छौ, त्यसले गर्दा तिमी हाम्रै सन्तान हौ भनेर विश्वास दिलाउन खोजिन्। तर महाराज आशुतोषले धेरै जिद्दी गरेपछि महारानीले बताइन्, धेरै लामो समयसम्म हाम्रो सन्तान भएको थिएन, देशलाई एउटा वारिस र नयाँ राजा चाहिएको थियो, त्यसैले हामीले राजगुरु र एकजना महात्मासँग सल्लाह गरेर एउटा गोठालोको छोरोलाई ल्याएर, गोठालोको बच्चालाई ल्याएर, जुन चाहिँ भर्खर जन्मिएको थियो त्यो बच्चालाई ल्याएर हामीले हुर्कायौँ, बढायौँ र महाराज बनायौँ, हाम्रो राजकुमार बनायौँ, त्यसपछि महाराज बनायौँ, जुन तिमी यहाँ हाम्रो अगाडि छौ। त्यो कुरो थाहा पाइसकेपछि महाराज छाँगाबाट खसे जस्तै भए। केही समयपछि उनलाई याद आयो, यस्तो अचम्मको कुरो, यो यस्तो गोप्य कुरो कसरी चाहिँ बमनलाई थाहा भयो र उनले बमनलाई ल्याएर सोधे। बमन डराउँदै राजाको अगाडि आइपुगे। आफूले बताउन नहुने कुरो बताएछु, गलत गरेछु जस्तो लाग्यो। तर राजाले उनलाई कुनै प्रकारको डर धम्की नदिकन भने, भन तिमीलाई यो कुरो कसरी थाहा भयो? बमनले भने, महाराज, जब राजा महाराजाहरू खुसी हुन्छन् तब हिरा मोती जवाहरत पुरस्कारको रूपमा दिन्छन्, तर हजुर प्रत्येक पटक मसँग खुसी हुँदा भेडा बाख्रा गाई भैँसी उपहार दिनुहुन्छ, त्यसैले मलाई हजुरको खुनमा राज खानदानको नस्ल छैन भन्ने यकिन थियो। यो सुनेर राजाको मुख खुलेको खुलै रह्यो।